सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी बडा रोचक, बडा उपयोगी, हुन त सबै विषय सबै सन्दर्भहरू उपयोगी हुन सक्छन्, तर यो तत्क्षणै उपयोग गर्ने, हामी मन्दिरमा अथवा कुनै देवालयमा, घरभित्रै पनि एउटा मन्दिरमा ईश्वरलाई, प्रतिमूर्तिलाई समर्पित गर्दा चढाइरहँदा के चढाउने? सामान्यतया आजसम्म देखिएको विषय के हो भने मांसाहारीहरूले, शाकाहारीहरूले पनि बलि चढाउने भनेर कसैले पञ्चबलि चढाउँछन्, कसैले भोग चढाउँछन्, कसैले शाकाहारीहरूले अथवा अरूहरूले नरिवल फोडेर चढाउँछन्, धेरैले त पुष्प फुल चढाउँछन्, पानी चढाउँछन्। चढाउने चाहिँ खास के हो? देउतालाई चढ्ने कुरा के हो? देउताले ग्रहण गर्ने कुरा के हो? मुखमा लड्डु कोचेको पनि देखिन्छ, अबिर लगाएको पनि देखिन्छ, तर चढ्ने चाहिँ के के चढायो भने चाहिँ ईश्वर प्रसन्न हुन्छन्? आजको श्रृङ्खलामा त्यही विषयमा संवाद गर्दैछौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
यो बडा रोचक विषय। हामी सबै कुरा ईश्वरका लागि गर्छौँ। घरमा केही मिठो खानेकुरा पाक्यो भने पनि पातमा ईश्वरलाई चढाउँछौँ। श्राद्ध भनेको पनि त्यही होला, पितृलाई ईश्वरलाई नै चढाउने होला। दसैँमा सबै चाडपर्वहरूमा केही न केही चढाउने भनेको मिठो फल र पकवान भयो भने ईश्वरलाई चढाउने भनेर भन्छौँ, तर ईश्वरले ग्रहण गर्छ गर्दैन?
बडो अचम्मको प्रश्न छ र सम्भवतः जति हामी यो प्रश्नको गहिराइमा र यसको उत्तर त के भन्नु है, यसको अनुभवको गहिराइमा हामी छिर्दै गयौँ भने हामीलाई एउटा फरक प्रकारको आयाममा पनि जान सजिलो हुन्छ।
अनुभव, अनुभूति,
हामीले हेऱ्यौँ भने संसारभरि हरेक जुनसुकै धर्म सम्प्रदायमा पनि पूजाको व्यवस्था छ। केही नाम लेखे जस्तो भगवान् बुद्ध सबैभन्दा बढी पूजा विरोधी हुनुहुन्थ्यो। जसरी पूजाआजा हुन्छन् नि, यो पूजाआजाको प्रक्रिया, यो कर्मकाण्ड सबै कुरालाई भगवान् बुद्धले विरोध गर्नुभयो र त्यो विरोध गर्नमै उहाँ मसिहा हुनुभयो। तर अहिले आज हेर्ने हो भने हामीले हरेक बौद्ध गुम्बामा हरेक बौद्ध भिक्षुले केही न केही पूजा गरिरहेकै देख्छौँ हामी, केही न केही चढाइरहेकै देख्छौँ।
अहोरात्र त्यहाँ त गुम्बामा त बिहानदेखि बेलुकासम्म रातभरि
अहोरात्र चलेको चलै केही न केही मैले चाहिँ चढाउनु पर्छ भनेर चलेको चलै छ। हेर्नुहोस्, अब यतातिर हेर्ने हो भने हिन्दूहरूका देवी देवताहरू त यति धेरै देवी देवता छन्। शिवजीलाई बेलपत्र चढ्छ, दुध चढ्छ,
वैष्णव, शैव, शाक्तको आफ्नो आफ्नो परम्परा छ।
है सबैको आफ्नो परम्परा छ। कहीँ तिल चढ्छ अरे, कहीँ घिउ चढ्छ, हेर्नुहोस्, कहीँ दियो चढ्छ। अब पितृहरूको लागि अब अगाडि गऱ्यो भने त्यो दियो त चढ्छ तर धुप चढ्दैन फेरि। अब यस्ता हजारौँ प्रक्रियाहरू छन्। हामी हेरौँ है, हामीलाई साधारणतया के लाग्छ भने मलाई मेरो संस्कृति अन्तर्गत जे कुरा चढाउन भनिएको छ त्यो चढाउनु नै सर्वश्रेष्ठ हो भन्ने लाग्छ। यो त ठिकै हो कुरा त, तर हरेक संस्कृतिमा, हरेक धर्ममा, हरेक सम्प्रदायमा, चाहे ती इसाई हुन्, इसाईहरूको पनि यस्तै हुन्छ विधिहरू, लामा लामा विधिहरू हुन्छन्, अनेक तरिकाले चढाउँछन्, अलग अलग कुरा चढाउँछन्, अलग अलग परिवेशमा चढाउँछन् र हामीलाई अनुभव पनि हुँदैन कि वास्तवमा यो चाहिँ केही कुरो चढाएको हो भन्ने अनुभव पनि हुँदैन र पनि हुन्छन्।
चढाउने कुरामा पनि बडा त्यसको पनि मापदण्ड, त्यसको पनि नियम, त्यसको कोड अफ कन्डक्ट छ। कुन फुल चढ्ने, कुन फुल नचढ्ने, कुन रङको फुल चढ्ने, कुन रङको कसलाई नचढ्ने, केराहरूमा पनि कुन जाजी केरा चढ्ने कि मालभोग केरा चढ्ने कि, फल पनि कुन रङको चढ्ने, कुन आकारको चढ्ने, बडा नियमै नियम छन् नि।
हो, पकवान पनि त्यस्तै छन् नि, फलाना देउतालाई मालपुवा चढ्ने, फलानु देवतालाई खिर चढ्ने, फलानु देवतालाई चाहिँ सेलरोटी चढ्ने, फलानु देवतालाई भात चढ्ने, फलानु देवतालाई भात नचढ्ने। कतिपय देवी देवताहरूलाई त लड्डु बाहेक हुँदैन हुने।
गणेशलाई लड्डु बाहेक हुँदैन हुने,
अब कोही देवतालाई सिद्रा पनि चढाउँछौँ हामी। अझ हामीले काठमाडौँका विशेष गरी नेवार सम्प्रदाय हेर्ने हो भने बडो एउटा उन्नत संस्कृतिलाई लिएर हिँडेका छन्। तर त्यो संस्कृति अन्तर्गतका हामीले कुराहरू हेऱ्यौँ भने अब कसैले सिद्रा चढाउँछन्, कसैले चाहिँ तपाईँको यो रक्सी चढाउँछन्, मदिरा चढाउँछन्, कसैले मासु चढाउँछन्। यो चढाउने कुरा धर्म संस्कृति अलग होलान्, परिवेश अलग होलान्, व्यक्ति अलग होलान्, तर कहीँ न कहीँ चढाउनु पर्छ, केही चढाउनु पर्छ भन्ने कुरा चाहिँ मनुष्यको हो, सार्वभौम छ र मनुष्यको चेतनाभित्र कहीँ न कहीँ गहिरो लुकेको छ।
सार्वभौम।
यसको पछाडि कारण छ। कारण के छ भने वास्तवमा व्यक्ति जस्तो छ अहिले त्यस्तै नै ऊ दिव्यताको योग्य हुँदैन। अहिले व्यक्ति जस्तो छ यहीँबाट उसले यात्रा गर्न सक्दैन। उसले केही कुरो छोड्दै जानुपर्छ। चढाउनु भनेको के हो? मसँग जे छ त्यो मैले देवतालाई चढाएँ यानि मैले छोडिदिएँ। छोड्ने प्रक्रिया हो यो, एउटा त्यागको प्रक्रिया हो। तिमीले त्याग भनेनौ, हामीले चढाउ भन्यौँ, समर्पित गरौँ भन्यौँ।
कोही कोहीको त मैले सुनेको छु त्यो धर्मभित्रको एउटा सम्प्रदाय होला, हरेक वर्ष एक एकवटा फल चढाउँदै जाने भनेको त्यो फल खाँदैन खाने जिन्दगीभरि
खाँदैन खाने। त्यो विशेष गरी त्यो यो चाहिँ तीर्थयात्राहरू गयो भने तीर्थयात्रा गरेर फर्किँदाखेरि के कुरा छोड्ने भन्ने हुन्छ, के कुरो चढाउने भन्ने हुन्छ।
भन्ने हुन्छ। त्यो फेरि सबभन्दा मनपर्ने कुरा छोड्ने भन्नु हुँदो रहेछ।
सबैभन्दा मनपर्ने कुरा त हेर्नुहोस्, यो मनुष्यका विभिन्न खुड्किला हुँदो रहेछन् कि एउटा के हो भने अरूको लुटेर खाने पहिलो खुड्किलो हो। त्यहाँबाट मनुष्य अलि सजग भयो भने आफ्नो मात्रै गरेर खाने हुन थाल्छ, अरूकोतिर ध्यान दिँदैन, अरूको मैले खानुपर्छ भन्ने छोड्छ। अधिकांश हामीमध्ये अधिकांशको अहिलेसम्म पनि सोच परनिर्भर या अरूको कुरा नै मलाई चाहिन्छ, अरूको केही नघटाइकन मेरो बढ्दैन भन्ने सोच छ। त्यहाँबाट मुक्ति पाउन त्यो चाहिँ सबैभन्दा तलको तह, त्यो नर्कको तह भनौँ न, निकृष्टतम तहबाट मुक्ति पाउन समय लाग्छ।
निकृष्ट।
तर कुनै दिन व्यक्ति स्वतन्त्र हुन्छ। हेर्नुहोस्, म अरूको चाहिँ मैले चोर्नु पर्दैन, मैले आफ्नै गर्न सक्छु, अरूलाई मैले घुमाउनु पर्दैन, अरूलाई ठग्नु पर्दैन, अरूको खानु पर्दैन। हेर्नुहोस् त गाउँघरमा हरेक घरमा के भन्छ भने मेरो आठो मिच्यो, मेरो साँध मिच्यो भन्छन्। हेर्नुहोस् है,
गाई फुकेर अलिकति एक दुईवटा धानका बाला गावा खाइदियो भने त्यो बोलचाल बन्द, मामा चेला फुसे चेला हो भने टिको लाउने टिको टाल्न नजाने, कति देखिया छ देखिया छ नि।
बोलचाल बन्द हो, सब बन्द। अहिले हालसालै समाचार पनि आएको थियो कि यो एउटाले अर्कालाई मारिदियो गाई फुकेर बाली खाएको न्युमा, त्यहाँबाट सुरु भयो। हेर्नुहोस् है, त यो प्रक्रिया के हो भने नि, मैले कमसेकम अरूको मलाई आओस् केही पनि कुरा अरूको आर्जनबाट मैले दुःख नगरिकन, मैले अपुतालीमा अथवा चाहिँ केही बलजफ्ती जबरजस्ती या म अलिकति बाठो, ऊ अलिक कम बाठो, ऊ निर्धो, म चाहिँ अलिकति यो फटाइपूर्ण जालसाजीपूर्ण मेरो सोच राखेर चातुर्य भनौँ न, त्यसरी मैले अरूको आओस् भन्ठान्छु।
अपुतालीमा चातुर्य भनौँ न,
अब मैले यसलाई छोडेँ भने नि, यसलाई मैले छोडेँ भने अब म आफ्नै स्वतन्त्रतामा मैले आफूले आर्जन गरेको बराबर मात्रै मेरो है, मलाई आफ्नैले पुग्छ, आफै आर्जन गर्न सक्छु भन्ने एउटा नयाँ बोध, नयाँ चेतना पहिलोपटक आउँछ। त मैले यहाँ के चढाएँ? लुट्ने प्रवृत्ति चढाएँ। हेर्नुहोस् है, सबभन्दा पहिले त मनुष्यलाई यो चाहिँ धर्म संस्कृतिले के सिकायो भने लुट्ने प्रवृत्ति बन्द गर भनेर सिकाए। चढाउनु पर्ने त लुट्ने प्रवृत्ति हो, सबभन्दा पहिले चढाउनु पर्ने। अरू परनिर्भरता चढाउ, हाम्रो त देशले पनि चढाउन सकेका छैन।
परनिर्भरतालाई चढाउ,
हामी त बार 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 परनिर्भरै हुन्छौँ हामी, बार बार। हामी चाहिँ पल्लो त्यो तल्लो निकृष्टतम तहमा कहीँ समाजको चेतना वा हाम्रो चेतनामा, हाम्रो कहीँ त्यो अचेतन मनमा यो कुरा अझैसम्म बसेको छ र हामी चाहिँ अरू कसैले गरिदियो भने मात्रै हुन्छ भन्ने ठान्छौँ। हेर्नुहोस् है, यो वृत्तिलाई चढाउनु सबैभन्दा ठुलो त्याग हो, सबैभन्दा ठुलो समर्पण हो, सबैभन्दा ठुलो पूजा हो। यो प्रारम्भिक पूजा हेर्नुहोस् है, यो चाहिँ श्री गणेशाय नमः हो। जसरी हामी चाहिँ पूजा प्रारम्भ गर्दाखेरि भगवान गणेशबाट गर्छौँ नि, भगवान गणेशको बिम्ब के हो भने भगवान गणेशलाई हामीले हेऱ्यौँ भने बाहिर पनि सम्पन्न देखिन्छन्, आँखा, कान, नाक, मुख, सुँड सबै हामीले हेऱ्यौँ भने त्यो बाहिरी हो, बाहिरी यो चाहिँ यसलाई रिद्धि भनिन्छ कि भनिन्छ।
पेट हेर्दै थाहा हुन्छ नि,
भगवान गणेशका दुईटी श्रीमती छन्, रिद्धि र सिद्धि।
रिद्धि र सिद्धि।
रिद्धि भनेको बाहिरी सम्पन्नता, सिद्धि भनेको आन्तरिक सम्पन्नता। बाहिरी सम्पन्नता पनि छ, आन्तरिक सम्पन्नता पनि छ भगवान गणेशमा। हामीले त्यस्तो बिम्ब बनायौँ। गणेशको भन्दा सुन्दर बिम्ब देवी देवताहरूको खोज्न गाह्रो छ, योभन्दा सुन्दर बिम्ब अर्को सम्भवै छैन, कुनै धर्म संस्कृतिमै छैन गणेशभन्दा सुन्दर बिम्ब। अब हामीले पूजा गर्दाखेरि भगवान गणेशबाट प्रारम्भ गर्नुपर्छ। गणेश रिसायो भने चाहिँ सबै विघ्न गरिदिन्छन्। यी चाहिँ विघ्नहर्ता, विघ्न चाहिँ विघ्न बाधा विनाशक हुन् भनेर हामीले किन भन्यौँ भने यहाँबाट हामीले पहिले बाहिरबाट अरूले दिन्छन् भन्ने कुरो हामीले त्यो परनिर्भरता छोड्न सक्छौँ गणेशको बिम्बसँगै। त्यो सबभन्दा पहिलो यो हो। अब दोस्रो चाहिँ हेर्नुहोस्, दोस्रो के भने मैले आफ्नो कमाएर खान्छु, गरेर खान्छु, तपाईँले आफ्नो गरेर खानुहोस्। तर यहाँ के छ भने व्यक्ति स्वतन्त्र त हुन्छ, तर व्यक्तिको जीवनमा एउटा आह्लाद आउँदैन क्या। व्यक्ति जबसम्म दिन जान्दैन, जबसम्म छोड्न जान्दैन, व्यक्तिले बाँडेर खान जान्दैन, तबसम्म व्यक्ति स्वतन्त्र त हुन सक्छ, तर बडो मरुभूमि जस्तो हुन्छ क्या। हामीले हेर्छौँ नि त जति पनि स्वतन्त्रतावादी व्यक्तिहरू छन्, हेरौँ यिनका आँखा निरस भइसकेका छन्, यिनको अनुहारमा जीवनको कुनै रसै हुँदैन। हेर्नुहोस्, म स्वतन्त्र जीवन जिउँछु भन्ने व्यक्तिले विवाह गर्यो भने जीवनभर झगडा बाहेक केही पनि हुँदैन। किनभने यहाँ स्वतन्त्रता जीवनको नियम होइन के। म अक्सिजनसँग स्वतन्त्र हुन सक्छु त?
स्वतन्त्रताको एउटा सीमा, सापेक्षित स्वतन्त्रता हो नि त। समाजबाट म पृथक स्वतन्त्र, परिवारबाट पृथक, प्रकृतिबाट पृथक र अरू शक्तिबाट पृथक त कहाँबाट हुन सक्छ र?
हुन सक्दैन। यो परस्पर तन्त्रता हो। हेर्नुहोस्, स्वतन्त्रता भ्रम हो, स्वतन्त्रता हुँदैन। स्वतन्त्रता असम्भव कुरा हो र हामी त्यो असम्भवको माग गर्दा गर्दै बिग्रिन्छौँ। अब हेर्नुहोस्, अरूको लुट्न त लुटेर खान त छोड्यो, तर कति व्यक्तिहरू हुन्छन् नि, विशेष गरी राजनीतिक नेताहरू जो बडो विचारवान हुन्छन्, हेर्नुहोस् है, समाजमा क्रान्ति गर्ने मान्छेहरू यी कस्ता हुन्छन् भने बडो स्वतन्त्र स्वभावका हुन्छन्। अरूको लुटेर खान त छोड्छन्, अरूतिर ध्यान त दिन छोड्छन्, तर आफैमा बन्द हुन्छन् के पुरै। जुनलाई चाहिँ यो महान दार्शनिक र गणितज्ञ लिबनिट्जले मोनोड भन्नुहुन्छ क्या। मोनोड भनेको कस्तो व्यक्ति भने नि जसको आँखा, नाक, कान, मुख कुनै पनि इन्द्रिय नै छैन कि, आफैमा बन्द। आफैमा बन्द भयो भने त बाहिरबाट अक्सिजन पनि आउँदैन, लिनु परेन। अरू बाहिरबाट स्पर्श, छाला पनि छैन, बाहिरको स्पर्श पनि नआउने भयो, बाहिरको दृश्य पनि हेर्नु परेन, बाहिरको शब्द पनि सुन्नु परेन, बाहिरको स्वाद पनि लिनु परेन। बडो स्वतन्त्र छ यो मोनोड, हेरौँ है। तर के यो मोनोडको जीवन छ? मोनोड हुने बित्तिकै त मृत भयो नि,
त्यो बद्ध भयो, मुक्त भएन।
त्यो त पुरै नै बन्द भयो। र बन्धन नै यो बन्धन जुन छ त्यो बन्धन नै मृत्यु हो क्या, तत्काल मृत्यु भइहाल्छ। कोही पनि कुनै पनि व्यक्ति आफूमा द्वीप होइन। अब बडो स्वतन्त्रता प्रेमी व्यक्ति छ भने बिस्तारै हामीले के भन्यौँ भने ठिक छ, यहाँसम्म सिक, अरूको चोरेर खानुभन्दा त स्वतन्त्र हुनु, आफ्नै गरेर खानु धेरै राम्रो। मैले यसलाई न्युट्रल गियर भन्छु क्या। जस्तो मोटरमा हुन्छ नि एउटा रिभर्स गियर हुन्छ, रिभर्स गियर छोडेपछि एकैचोटि गाडी पहिलो गियरमा जाँदैन, बिचमा न्युट्रल गियरमा गाडी ल्याउनै पर्छ। हेर्नुहोस्, त्यो न्युट्रल गियरमा गाडी आयो भने त असाध्यै राम्रो। अब ब्याक जान त छोड्यो, पछाडि जान त छोड्यो, अरूकोबाट मैले केही पाउनुपर्छ भन्ने त छोड्यो, आफ्नै गर्नुपर्छ भन्नेतिर लाग्यो, तर गर्न चाहिँ केही पनि सक्दैन, किनभने उसमा परस्पर तन्त्रता आएको छैन। त्यस कारणले दोस्रोमा उसले त्याग गर्नुपर्ने वा चढाउनु पर्ने विषय चाहिँ स्वतन्त्रता हो।
अब विश्राम पछाडिको खण्डमा यसमा थप चर्चा गरौँला। आजको श्रृङ्खलामा हामी ईश्वरलाई, देउतालाई, भगवानलाई, अल्लाहलाई, जिससलाई, बुद्धलाई, जे जे नाम भनौँ, आफ्नो आस्थाको केन्द्रलाई के चढाउने, के चढ्छ, ती केन्द्रहरूले के मन पराउँछन्, हामीले चढाइरहेका कुराहरू के हुन्, त्यो एउटा आत्मरति, आत्मसन्तुष्टि त होला, तर त्यसले वास्तविक प्राप्ति हुन्छ हुँदैन। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ आजको श्रृङ्खलामा। ईश्वरलाई के चढाउन सकिन्छ, के चढ्न सक्छ, के ग्रहण गर्न सक्छ ईश्वर भन्ने त्यो शक्ति, त्यो केन्द्रले, र जसले हामीले गर्न खोजेको, हामीले प्राप्त गर्न खोजेको कुरा प्राप्त गर्न सक्छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
जस्तो अब त्यसको प्रारम्भिक चरणमा त न्युट्रल ग्रहमा त हामी आयौँ, किनभने त्यस पछाडि नै 1 नम्बर, 2 नम्बर, 4 नम्बर ग्रहमा जाने हो नि त।
हो हजुर। त दोस्रोमा हामीले भन्यौँ नि कि व्यक्ति स्वतन्त्र त हुन्छ, तर व्यक्ति बडो बन्द हुन्छ क्या। त्यो बन्द भएको व्यक्तिको यो बाहिर कसैसँग पनि आवागमन हुँदैन, अन्तर्क्रिया हुँदैन, र यो व्यक्तिको जीवनमा न कुनै खुसियाली आउँछ, न ज्ञान आउँछ, न शान्ति आउँछ, न आनन्द आउँछ, केही पनि आउँदैन। अब त्यस कारणले यहाँनिर धर्म संस्कृतिहरूले बडो राम्रोसँग काम गर्छन्। अब के भन्यो भने धर्म संस्कृतिहरूले तिमीले केही चढाउन थाल, अरू केही भएन। हेर्नुहोस्, आजभन्दा धेरै पहिले लेखेका शास्त्रहरू छन्, पानी चढाउ भन्छन्। पानी त पैसा लाग्दैन थियो त्यतिखेर, आज त सिसीमा किन्नुपर्छ, जारमा किन्नुपर्छ पानी, त्यतिखेर त पानीको पैसा लाग्दैन थियो। हेर्नुहोस्, तिमीले पानी चढाऊ, अनि त्यसपछि त्यस्ता यी फुल चढाऊ, पाती चढाऊ, यो चाहिँ के भने पैसा नलाग्ने कुरो चढाऊ।
पाती चढाऊ,
प्रारम्भ त्यहाँबाट भयो। हेर्नुहोस्, कमसेकम चढाउन सिक। चढाउनु भनेको के हो? मैले आफ्नो तर्फबाट अरूलाई पनि केही दिन थालेँ। हेर्नुहोस् है, अब म मोनोड भइनँ हो, अब म मोनोड भइनँ, म आफैमा बन्द कोठरी भइनँ, म बाहिरको प्रकृतिसँग एउटा संवाद प्रारम्भ गरेँ।
समर्पणको भाव जागृत होस्,
अब यो बहाना हुने हेर्नुहोस्, मैले पानी चढाउँ, पाती चढाउँछु कि मैले चाहिँ बेलपत्र चढाउँछु कि मैले फुल चढाउँछु कि कुन कुन रङको फुल चढाउँछु कि मैले रातो चढाउँछु कि सेतो चढाउँछु कि पहेँलो चढाउँछु कि, यो बडो बहाना हो हेर्नुहोस्। तर के भने ल ठिक छ, कमसेकम सही बहाना सही, तिमीले केही त प्रारम्भ गर। अब त्यहाँबाट तेस्रो प्रकारको व्यक्ति जन्मिन्छ जसले कमसेकम आफूले आर्जन गर्नु नपर्ने वा पैसा नतिरेको केही कुरो चढाउन थाल्यो। कहीँ न कहीँ त केही न केही प्रारम्भ भयो यो व्यक्तिको। अब यो व्यक्ति बन्द कोठरी भएन। हेरौँ है, यो व्यक्ति स्वतन्त्र पनि हुन्छ, तर स्वतन्त्रताका साथसाथ अरूसँग परस्पर संवाद गर्न सक्ने कि उसको व्यक्तित्व र उसको भित्रको प्राण यो समस्त प्रकृतिसँग एक हुन थाल्छ। बिस्तारै यो प्रारम्भिक चरण हो। त्यसपछि अलि पछाडि जुन शास्त्रहरू लेखिए, यी शास्त्रहरूले के भन्दै गए भने तिमीले अक्षता चढाऊ, हेर्नुहोस् है, तिमीले चामल चढाऊ, तिमीले गहुँ चढाऊ, तिमीले जौ चढाऊ, तिमीले तिल चढाऊ, यसरी घिउ चढाऊ, अर्घ चढाऊ, यसरी सुरु भयो।
घिउ चढाऊ, अर्घ चढाऊ,
अब के भने मैले यो धन कमाएर, मैले बडो मुस्किलसँग कमाएर, बडो रात दिन मेहनत गरेर, मैले पसिना बगाएर, यो जम्मै गरेर मैले आर्जन गरेको, मेरो दुःखले आर्जन गरेको, हार्ड अर्न्ड भन्छ नि, त्यो बडो दुःखले आर्जन गरेका कुराहरूलाई चढाउन सिकाउन थाले बिस्तारै धर्म संस्कृतिहरूले। अब यहाँबाट एउटा नयाँ युग प्रारम्भ हुन्छ। मैले आर्जन गरेको कुरा पनि चढाउन थालेँ। हेर्नुहोस्, पानी मात्रै चढाइनँ मैले चाहिँ त्यो फुलपाती मात्रै चढाइनँ, अब मैले अक्षता पनि चढाउन थालेँ। अनि त्यसपछि मैले केही खानेकुरा पकाएर पनि चढाउन थालेँ। हेर्नुहोस् है, अब मैले द्रव्य पनि चढाउन थालेँ, पैसा पनि चढाउन थालेँ, अब मैले मैनबत्ती पनि बाल्न थालेँ होला, दियो पनि मैले बाल्न थालेँ होला। यसरी अब देवतालाई चढाऊ भनेर कहीँ न कहीँ नयाँ प्रकारको एउटा अभियान प्रारम्भ भयो। कस्तो कुरा चढाऊ त तिमीले? जुन कुरो तिमीले आर्जन गर्नुपर्छ। त्यो तेस्रो प्रकारको व्यक्ति त्यो थियो जसले चाहिँ आर्जन गर्न नपर्ने कुराहरू चढाएको थियो, अब आर्जन गर्नुपर्ने कुरा पनि चढाउन थाल्यो। अब बिस्तारै बिस्तारै चढाउने बानी बस्न थाल्यो। हेर्नुहोस् है, मैले त्याग गर्नुपर्छ, मैले दिनुपर्छ भन्ने बानी बस्न थाल्यो। यसरी बल्ल अरूको माझमा व्यक्ति भिज्दछ के। यो वास्तवमा धार्मिक व्यक्ति भनेको असाध्यै सामाजिक व्यक्ति पनि हो, धार्मिक व्यक्ति भनेको व्यवहारिक व्यक्ति पनि हो। हामी त धार्मिक व्यक्ति भन्ने बित्तिकै असाध्यै अव्यवहारिक, अरूलाई छुँदै नछुने, अरूसँग बोल्दै नबोल्ने, अरूको कुरा सुन्दै नसुन्ने, आफ्नै किसिमको लुगा लगाउने, आफ्नै किसिमको पूजापाठमा मस्त व्यस्त भन्न ठान्छौँ नि, होइन। हामीले ठिकसँग धर्म सम्प्रदायहरूलाई हेर्ने हो, संस्कृतिहरूलाई हेर्ने हो भने धार्मिक व्यक्ति भनेको समाजको माझमा रहन सक्ने, एउटा समाजमा गहिरो अन्तर्क्रियाका साथ, संवादका साथ जीवन जिउन सक्ने, बडो व्यवहारिक
सकेसम्म समाजलाई मार्गनिर्देशन पनि गर्न सक्ने।
गर्न सक्ने, केही दिन सक्ने। हेर्नुहोस् है, अब यहाँ दिन थाल्यो। अब यसलाई अझ अगाडि लिएर जाउँ है। अब मैले चाहिँ यो बडो मुस्किलले आर्जन गरेका कुराहरू दिन थालेँ। अब योभन्दा पनि यसरी मैले आर्जन गरेका कुरा दिन थालेँ भने त यो त साधारण व्यक्तिले पनि दिन सक्छ। हेर्नुहोस् है, कहीँबाट चोरेर ल्याएर पनि उसले दान गर्न थाल्यो। जेसुकै गरेर ल्याऊ, कमसेकम दान गर, कमसेकम देऊ, केही चढाऊ, कहाँबाट आयो हेरिएन। तर योभन्दा पनि माथि हुन्छ। हेर्नुहोस्, अर्को कुरो चढाउने हुन्छ। त्यो के हो भने अब समाजसेवा प्रारम्भ भयो। हेर्नुहोस् है, यहाँबाट यति नगरिकन मनुष्यको हामीले इतिहास हेऱ्यौँ भने यति चढाउने यो चाहिँ जुन सोपानहरू यहाँ नआइकन समाजसेवा प्रारम्भ हुँदैन थियो, हुन सक्दैन थियो क्या।
सोपानहरू
जो व्यक्ति दोस्रो प्रकारको व्यक्ति छ नि, बन्द व्यक्ति, त्यो बन्द व्यक्तिले समाजसेवा गर्न सक्दैन। पहिलो प्रकारको व्यक्ति त त्यो चोर डाँका लुटेरा, त्यो चाहिँ हो असेवा गरे नै हाल्थ्यो, उसले त तपाईँको त्यहाँ भएको पनि लुट खसोट गर्थ्यो।
उसले त असेवा गरि नै हाल्यो, गरिरहेछ,
दोस्रो प्रकारको व्यक्ति स्वतन्त्र हुन्छ। तेस्रो प्रकारको व्यक्ति अलिक कम प्रकारको चढाउने, आफ्नो मेहनत नगरेको कुरा चढाउने पर्यो। चौथो प्रकारको व्यक्ति केही आफूले आर्जन गरेको कुरा चढाउन थाल्यो र कमसेकम चढाउनको लागि भए पनि आर्जन गरोस् भन्ने सोच भयो कहीँ न कहीँ। अब यो यसबाट फेरि पाँचौँ प्रकारको व्यक्ति, पाँचौँ प्रकारको व्यक्तित्व जन्मिन्छ। हेर्नुहोस् है, म कहाँ पर्छु हेर्दै गए हुन्छ, आफैलाई हेर्दै गए हुन्छ, स्तरोन्नति हुने, एकैचोटि हुँदैन।
जन्मिन्छ। क्रमशः स्तर उन्नति हुने त हो नि।
हामीले एकैचोटि धेरै ठुलो आश गर्नु हुँदैन, त्यो भ्रम हुन्छ। अब पाँचौँ प्रकारको व्यक्ति कस्तो हो भने नि, हेर्नुहोस्, यसलाई ठिकसँग बुझौँ, यसलाई ध्यान दिउँ है। यो व्यक्तिले अब आफूले आर्जन गरेको धन, त्यसपछि चाहिँ केही साधनहरू, केही खानेकुराहरू, वस्त्रहरू मात्रै चढाएन, यसले जसले बुद्धि पनि चढाउन थाले। अब हेर्नु है, समाज सेवा गर्नको लागि बुद्धि पनि चाहिन्छ। जस्तो मैले मन्दिर बन्दैछ, त्यो मन्दिरमा मैले चाहिँ 51,000 रुपियाँ भेटिदिने मात्रै होइन, मैले यो काम यसरी गर्न सक्छु, यो काम यसरी गरौँ र मैले यसमा यति लगानी गर्न सक्छु भनेर मैले भने अब धनको मात्रै काम भएन, मेरो बुद्धिको पनि काम आयो। अब म जब कसैलाई केही दिन, समाजलाई या देवतालाई या अरू व्यक्तिहरूलाई केही दिन भनेर तयारी गरिरहेको छु भने दिने भावसँगै हृदयमा आह्लाद आउँछ। हेर्नुहोस् है, हृदयमा आह्लाद पहिलो पटक दिनबाट आउँछ, लिनमा हृदयकोमा आह्लाद हुँदैन। कहिले पनि अरूसँग व्यक्तिले लियो भने नि आफूलाई बडो दिनहीन अनुभव गर्छ। कुनै पनि भिखारीको आत्मबल होला त, इच्छाशक्ति होला, कुनै भिखारी आफ्नो जगमा कहिले पनि उभिएकै हुँदैन,
उभिएका दिन त माग्न छोडिहाल्छ नि,
माग्न छोडिहाल्छ। उसको खुट्टा जहिलेसुकै काँपिरहेका हुन्छन् क्या त। भिखारीको मुनिपट्टिको जमिनी सतह हल्लिएको हुन्छ क्या। जो व्यक्ति स्वतन्त्र छ उसको जमिन स्थिर हुन्छ, र जो व्यक्ति दिन पनि थाल्यो नि उसको जमिन गतिशील हुन्छ क्या, बडो गति जमेको पनि छ तर गतिशील पनि छ क्या। ऊ पहिलो पटक आह्लादको अनुभव गर्छ, स्वतन्त्रताको मात्रै होइन, आत्मविश्वासको, हिम्मतको, जोसको, जाँगरको मात्रै होइन, ऊ बडो आह्लाद के वाह मैले यति गर्न सक्ने रहेछु भन्ने एउटा नयाँ प्रकारको सोचले भरिन थाल्छ। र बिस्तारै अब हेरौँ है, व्यक्तिले यो पाँचौँ तलमा आउँदाखेरि व्यक्ति सकाम कर्म गर्ने खाले बन्दछ, सकाम कर्म गर्ने खाले व्यक्ति बन्छ। यो वेदहरू छन् नि, वेदत्रयी भन्छ, यो भन्छ क्या शास्त्रहरूले। यो चाहिँ ऋग्वेद, सामवेद र यजुर्वेद, अथर्ववेद त पछाडि लेखिएको हो। र अथर्ववेद साँच्चै भन्ने हो भने यी तिनवटा वेदको एउटा नयाँ प्रकारको संश्लेषण मात्रै हो र धेरै पछि लेखिएको हो। धेरै कुराहरू पढ्न पाइन्छ कि यो चाहिँ महाभारत कालपछि लेखिएको भन्ने, अन्तिम व्यासले लेखेका हुन् भन्ने पनि पढ्न पाइन्छ। त यो तिनवटा वेद अनुसारका कर्मकाण्डका जति पनि विधिहरू छन्, त्यहाँ जति पनि यज्ञका साधनाका विधिहरू छन्, उपासनाका विधिहरू छन्, यो पाँचौँ तलको व्यक्तिको लागि हो। पाँचौँ तलको व्यक्ति भनेको केही पाउने आशाका साथ समाजसेवा गर्छ या पूजा गर्छ या यज्ञ गर्छ। यज्ञ भनेको के हो भने नि, जुन कुरो एक्लै गरिन्छ त्यसलाई यज्ञ भनिँदैन, अरूसँग मिलेर सामूहिक रूपमा हिजोको भन्दा आजको अझ बढी नयाँ प्रगतिको लागि केही पनि गरिन्छ। जस्तो पुल बनाइयो, हो।
यज्ञमा जुटौँ भन्छन् नि,
त्यो यज्ञ भनेको चाहिँ त्यो हामीले केवल पूजा गर्नेले मात्रै यज्ञ बनायौँ होइन, हाम्रो शास्त्रलाई हामीले हेऱ्यौँ र पुरै संसारभरिका धर्म संस्कृतिलाई हेऱ्यौँ भने जहीँ तहीँ यज्ञ छ। सामूहिक कर्म जहाँ हुन्छ, जस्तो गाउँमा एउटा कुवा खने, पार्टी बनाए, चौतारी बनाए, एउटा सानो मन्दिर बनाए मिलेर, एउटा सानो चाहिँ पूजा नै लगाए, एउटा सानो वनभोज पनि गए व्यक्ति मिलेर, एकभन्दा बढी व्यक्ति मिलेर केही जीवनको उन्नतिको लागि कर्म गर्छन् भने त्यसलाई यज्ञ भनिन्छ। अब यज्ञमा के हुन्छ हेरौँ है। पाँचौँ प्रकारको व्यक्ति यज्ञमुखी व्यक्ति हो। यसले के गर्छ भने पहिलो कुरा त आफ्नो बुद्धि लगाउँछ, आफ्नो बुद्धि मात्रै होइन अरूलाई पनि बुद्धि लगाउन प्रेरित गर्यो। अब हेर्नुहोस्, अरूलाई पनि सामेल गर्यो क्या। केवल मन्दिरमा गएर चढाउने व्यक्ति त चौथो तलको मात्रै हो, उसले गर्न त गर्यो तर एकोहोरो मात्रै छ कि उसको आदान प्रदान। देवताको त देवताले त तपाईँसँग संवाद गर्दैन। अब त्यो जो समाज सेवामा लाग्यो, जो दिनमा लाग्यो, दिन पनि कस्तो भने पात्रता हेरेर दिने। एउटा उदाहरण भनौँ न, यो मेलिन्डा बिल गेट्स फाउन्डेसनले संसारभरि पोलियो रोग माथि काम गर्छ, दृष्टिहीनमाथि काम गर्छ, एड्समाथि काम गर्छ। तर त्यो कुनै पनि ठाउँमा उनले रकम लगानी गर्न, कहीँ पनि सहयोग गर्न, जो व्यक्तिले सहयोग पाउँछ त्यो व्यक्तिले भन्दा हजारौँ गुणा बढी बुद्धि ख्याएर कसरी सर्वोत्कृष्ट तरिकाले यो रोगलाई हामी यो रोगको निवारण गर्न सक्छौँ, यो रोगको उन्मूलन गर्न सक्छौँ, बढीभन्दा बढी मान्छेले कसरी फाइदा पाउँछन् भनेर मात्रै यी हेर्नुहोस् त, यो मेलिन्डा बिल गेट्स फाउन्डेसन जस्तोले गर्छ। यसरी चाहिँ त्यस्तो प्रकारको चढाउने विधि, चढाउने तरिका जहाँ मेरो धन मात्रै लागेन, मेरो सम्पत्ति मात्रै लागेन, मेरो आर्जन मात्रै लागेन, मैले बुद्धि पनि सर्वोत्कृष्ट बनाउनु पर्यो र अरूको पनि बुद्धि हेर्नुहोस् है, अरूलाई पनि उसले के भन्छ भने यस्तो यस्तो प्रकारले गऱ्यो भने मात्रै दिन्छु, ती व्यक्तिहरूको पनि जीवनस्तर उकासिनु पर्यो। अब यो यस्तो प्रकारको जुन समाजसेवा छ यो यज्ञ कर्म हो। तपाईँले गएर कहीँ गाउँघरमा गएर चाहिँ शिलालेखमा नाम लेखाएर 5000 दिएर आउनुभयो, त्यो यज्ञ कर्म होइन।
त्यो शिलालेखमा नाम लेखाउनुभन्दा पहिले यसलाई यसरी गरौँ, यसलाई यसरी गरौँ, मिलेर गरौँ भन्नु, तपाईँले दुई चारवटा बैठक डाक्नुभयो, अरू मान्छेलाई पनि प्रेरित गर्नुभयो, अरूको भित्रको चेतना पनि दिने भाव हुन्छ नि जुन व्यक्तिभित्र, रचनात्मक प्रेरणा
रचनात्मक प्रेरणा हुनु पर्यो। भेला गरेर गुट चलाएर उल्टै निषेध गर्ने त होइन, त्यस्तो हुन्छ धेरै त।
भएन। त्यो रचनात्मक प्रेरणा तपाईँले जुन शब्द प्रयोग गर्नुभयो र क्रिएटिभ कोअपरेसन भनिन्छ क्या। त्यो क्रिएटिभ कोअपरेसनको लागि मैले काम गरेँ भने यो चाहिँ करिब करिब समाजसेवाको उत्कृष्टतम नमुना हो यो। त्यसकारणले हाम्रा शास्त्रहरूले के भन्थ्यो भने पात्र हेरेर मात्रै दान गर्नु, चौथो तलको व्यक्तिलाई दान मात्रै गर्न प्रेरित गरे, बाबा कमसेकम भिखारीलाई देऊ, जसलाई दिन्छौ देऊ, दिइराख। र बिस्तारै के भने पात्र हेर, कुपात्रलाई दान नगर, कुपात्रलाई दान नदेऊ। किन कुपात्रलाई दान तिमीले चाहिँ नदेऊ भने नि ऊ त अझ निकृष्ट चोरमा त्यो तलको पहिलो पहिलो तलको व्यक्ति हुन्छ नि त्यहाँ झर्छ क्या। अरूबाट मात्रै मैले पाइरहेको छु, पाइरहेको छु भन्ने बित्तिकै त मैले केही पनि गर्नु पर्दो रहेछ भन्ने बुझ्छ। र एउटा बडो त्यो चाहिँ काम ठग्ने, त्यो काम चोरी गर्ने, हरेक कुरामा चोरी गर्ने संस्कार भएको नयाँ प्रकारको व्यक्ति जन्मिन्छ, जुन व्यक्ति आफ्नो लागि पनि समाजको लागि पनि घातक हुन्छ।
आजको श्रृङ्खलालाई यहीँ तुर्याउँ, भोलि यही विषयमा हामी थप चर्चा गरौँ। समय र संवादका लागि धन्यवाद।
धेरै धन्यवाद यहाँलाई।
आजको श्रृङ्खलामा हामीले ईश्वरलाई, भगवानलाई, देवतालाई मन्दिरमा, देवालयमा अथवा आफ्नो आस्थाको केन्द्रमा के चढाउने, के चढ्न सक्छ भन्ने सन्दर्भबाट सुरु गरेर हाम्रा धर्मग्रन्थ, धर्मशास्त्रहरूमा उल्लेख भएका चढाउने, त्याग्ने भन्ने कुराले के कुरालाई प्रेरित गरेका हुन्, बिम्बात्मक रूपमा के कुरालाई प्रस्फुटित गर्न खोजेका हुन्, यसमा चर्चा गर्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन